ओ दिदी, तपाईँलाई हेल्प चाहिएको छ कि कतै?
ल।
म हेल्प गरौँ कि?
चाहिएको छैन भाइ, तपाईँले के सोच्नु भएको? समय कहाँबाट कहाँ पुगिसक्यो। अहिलेको जमानामा केटाभन्दा केटी अगाडि बढिसक्यो, थाहा छ नि त्यति।
ल। के हुँदो रहेछ? अब यस के भन्ने, म केही बोलिनँ, आफै बुझ्नु होला।
अँ दोस्त भन, कहाँ छौ मिज्जू? म त डिप्रेसनमा छु यार।
मिज्जू।
ए ल ल त्यहीँ बसी, म यसो आइस लिएर आउँछु अनि चिया खान जाने भट्टीमा।
ल। ल।
ल ल दोस्त, यसो भोला पनि भइहाल्छ नि, तर पैसा आएन यार मसँग यार। ल त्यही पनि आउँछु यार।
ल। हत्ती यार, हत्ती। तेरि, यिनीहरूले चाहिँ एकदम हँसाउँछ यार, मान्छे कडा छन् यिनीहरू। ओके ल, चुट्टीको डान्स फेरि। के हो यो? ल। कस्तो होइन हौ केटा, अनेक देखिन्छ यार चटकमा नि त। ल हेर। गाउँमा भयो केटा हो, आउट कन्ट्रीमा मात्रै बस्यो, यता बुढोहरू रजाइ भइसक्यो होला। बा बुढाहरू हेर्छ, यो हो नि त बुढापाटीहरूको त रजाइ। ओके, अब भर्खरकाहरू सब बाहिर होइन, भर्खरकाहरू सब बाहिर, बुढाहरूले रजाइ हानिसक्यो त।
यो जाडो महिनामा त नुहाउन सके खलखल नुहाउने, नसके हात मुख धुने, सब पानी नसके नको मान्छेले छुने। यो हो नि त खै त खोपै।
त्यो पनि नसके नका मान्छेलाई छुने अरे। तेरी के हो यो? पानी परेर बिचक। अहिले यस्तै भइरहेछ यहाँ पनि जिन्दगीको गोरेटोमा यार।
उकालीको चिसो पानी ओह्रालीमा पिउला, मेरा पहिला आउने भया चुइकुम किनिदिउला।
अब म बाँच्दिनँ होला अरे। लु के हो यो?
ए दाजु भेटल हुन्न कि ओढ्ने टालो।
लु कडा आयो त केटा हो यो, के हो यस्तो बिजोग? थत्तरी। लु आन्टी फेरि यसकामा। लु के नाच यो? माइकल ज्याक्सनको भूत चढ्यो क्या अचानक यार, हाइमा आइन् त आन्टी त नि त। मोमो अरे।
ए मोमो रहेछ।
ल आमा बुढाबुढी मिलिमिली खाँदैछन्। ल दामी मोमो। ल मोमो त ठिक फिनिस। के हो यस्तो? लास्टै हन्तकाली रहेछ नि त केटो त। सबै हानिदिरह यहाँ त। बिजोग रमाइलो गरायो केटोले।
यो लोग्ने मान्छेको जात मैले राम्रोसँग चिनेको छु। श्रीमती माइती जाने भन्ने बित्तिकै खुसी हुन्छन्।
सबै लोग्ने मान्छे एउटै खालको हुँदैन नि बुढी।
ल
पल्लो घरको साइली माइती जाँदा त दुःख लाग्छ, झन् तिमी।
ल खेल खतम, खेल खतम, कुरा फुस्क्यो नि त यहाँ अब। लु बिजोग बुढाले हाइमा आएर कुरा फुस्कायो यार त।
उहिले मलाई त बैसैले सिकाएको थियो, त्यसै आयो नि। अरू आमाहरूले गाँसेको यसो हेरेको सर्ती आउन थालेको। अब तिमीहरू चाहिँ के भएको पनि
बैसै नाइ पहिला आइहाल्यो नि त। दोलातिरसँग त्यो भएर होला नि।
कडा।
हो। हुन त साह्रै छिटी भइस, के गर्नु र।
त्यही त।
लगन रहेछ क्या आमा, गनगन नगर्नु न चाडपर्वको बेला।
आमा सही हो, सही हो। आउनुभन्दा अगाडि पहिला गएको थियो खेल खतम।
वैसे तुम करते क्या हो?
मैं कुछ नहीं, बस मजदूर
ल म
मजदूर लोगों की पेमेंट करता हूँ, ठेकेदार हूँ मैं।
अच्छा, तो कमा कितना लेते हो?
ज्यादा नहीं, बस 10,000।
ल 10,000 भन्न बित्तिकै
नहीं, एक दिन का 10,000 यार। मैं
अरे वाह, ये तो बहुत अच्छी बात है।
लु
वैसे गाड़ी वगैरह भी है तुम्हारे पास कुछ?
अरे नहीं, मैं तो पैदल
लु के हो यो?
कभी नहीं गया पैदल, मैं तो फेरारी में घूमता हूँ यार।
अरे वाह, तुम्हारे जैसा बॉयफ्रेंड ही तो मुझे चाहिए था। तुम बिल्कुल परफेक्ट हो, मैं तुम्हें से शादी
लु
अच्छा वैसे तुम क्या करती हो?
करूंगी। मैं तो रील बनाती हूँ।
लु जस्तालाई त्यस्तै ढेँडालाई त्यस्तै भनेको यही हो। माझ्याको त तेरी।
अबदेखि मैले रक्सी छोड्यो भनिदिनु।
आजबाट छोडिदिन्छु।
मैले छोड्यो।
अब छ्याङ खानु।
आमै त कडा रहेछ, रक्सी छोड्ने छ्याङ।
बुढा त कस्तो कालो, बुढी त कस्तो गोरी रहेछ अरे। के भयो त, हामी कालो र सेतो मिलेर जेब्रा जन्माउला न, तिमीहरूलाई के को ठ्यास ठ्यास।
सही कुरो, केटाले रिप्लाई चाहिँ कडा दिन्छ क्या, मान्छे कडा छ जे होस्।
के हेर्नु भएको? के भयो फेरि?
हेर न त्यो डाँडाले बरानै लाग्छैन हौ।
हेर्ने नजर काम नपाएर
होइन, लास्टै बोका रहेछ बुढा त यार। बिचोक बिचोक छ यस बुढा कडा छन् क्या मान्छे चाहिँ। ल यार, ह्याप्पी होली अरे। हेर त बिचोक। यो हो नि त अनि सेन्तेरामले गर्नु परेको छ। कडा आयो है कडा।
इङ्ग्लिसमा आमालाई के भन्छ?
यस्तो पनि प्रश्न हुन्छ, आमालाई के भन्छ? मम भन्छ, मम।
मम, ओके।
सानी आमालाई?
मिनिमम।
ठुली आमालाई?
म्याक्सिमम।
ओके।
सौतिनी आमालाई?
तेरि केटो त कडा रहेछ नि त इङ्ग्लिसमा त यार।
होइन, तिमीहरू कहिले सुध्रने?
ल के गरेको बुढेसकालमा लु।
फुर्सद हुनु पर्यो नि सुध्रिनलाई।
होइन आन्टीहरू पनि के के उताउलो गर्छन् यार।
नमस्ते साथीहरू, आज चाहिँ हामी जङ्गलतिर दाउरा बोक्न हिँडेको है।
आँखा फेरि के हो यो? फिल्टर हो कि के हो यो?
यहाँनिर पछाडि मेरो दाइ भाउजू साथमा हुनुहुन्छ। त्यसैले हिँड्दै हिँड्दै म चाहिँ एउटा गीत गाउँछु।
ओके
मेरो भोइस कस्तो लाग्छ? मैले आज आफ्नै भोइसमा चाहिँ एउटा गीत गाएर पोस्ट गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ?
ओके
यदि राम्रो लाग्छ भने कमेन्ट गरिदिनु होला। एउटा छोटो गीत गाउन चाहन्छु।
ओके ल
घाँसै काट्नु खोलाइको पटपटे, खोलाइको पटपटे, घर त मेरो सिन्धुली हातपते, खैरेनीमा गेट।
ओके नाइस ओके
अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। खोलाइको पटपटे, खोलाइको पटपटे, घर त मेरो सिन्धुली हातपते, खैरेनीमा गेट।
सही छ रे, स्वर चाहिँ सही छ ल। ओके ओके ल
अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
एकदम सही। आँखा चाहिँ के हो यस्तो?
धन्यवाद। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनु होला।
ओके ल ठिक छ साथीहरू, कस्तो लाग्यो त तपाईँलाई यो कलेक्सन? पक्कै पनि यो भिडियो हेरेर मजा आयो भन्ने आशा छ, भिडियोले हँसायो पनि होला। सो साथीहरू, म भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।